नमस्ते, म डाक्टर साइरस न्यौपाने। म चाहिँ आयुर्वेदमा स्नातक, त्यस पश्चात आयुर्वेदमा स्नातकोत्तर अथवा एमडी पञ्चकर्म सकाएर भर्खर अब भनौँ न 2 महिना जति भयो नेपाल आएको। हाल पञ्चकर्म विशेषज्ञ रूपमा कार्यरत छु। आज चाहिँ हामी विशेष गरी यो नसा सम्बन्धी, अझ त्यसमा पनि मेरुदण्डको नसामा आउन सक्ने, हाम्रो दैनिक क्रियाकलापबाट हुन सक्ने, त्यसमा हुन सक्ने समस्या सम्बन्धी केही छोटकरीमा केही कुराकानी गर्नेछौँ। जस्तो आजकलको हाम्रो अब दैनिकी अथवा लाइफस्टाइलको कारणले गर्दाखेरि, हाम्रो क्रियाकलाप अथवा एक्टिभिटिजले गर्दाखेरि विशेष गरी यो ब्याकको नसा सम्बन्धी प्रब्लम चाहिँ धेरै नै देखिन्छ। एकदम मेजर एउटा कन्डिसन अथवा इलनेसको रूपमा चाहिँ आइरहेछ। जस्तो अब हामी धेरैजना कामको सिलसिलामा टेबल वर्क गर्नुपर्ने हुन्छ, टेबलमा बस्नुपर्ने हुन्छ अथवा कुर्सीमा बस्नुपर्ने हुन्छ, टेबलमा काम गर्नुपर्ने हुन्छ। टेबलमा हामी ल्यापटप अथवा कम्प्युटरहरू राखेर चलाउँछौँ अथवा मोबाइल नै पनि अब हामी घरमा अथवा अफिसमा मोबाइल युज गर्छौँ। कन्टिन्यू प्रोलङ ड्युरेसनसम्म, धेरै लामो समयसम्म मोबाइल युज गर्छौँ। घोप्टी परेर बेडमा बसेर अथवा टेबलमा बसेर युज गर्छौँ। त्यो कारणहरू छ। अथवा आफ्नो कामको सिलसिलामा हामी जस्तो ट्राभल गर्नुपर्ने हुन्छ, बाइक चलाउँछौँ, बाइक चलाउनु पर्ने हुन्छ घन्टौँसम्म। अब हामीले फेरि रोडको अथवा बाटोको अवस्था पनि हामीलाई थाहा छँदैछ, बिचबिचमा खाल्डाखुल्डीहरू छन्, जर्क्सहरू छ, त्यसले गर्दाखेरि बाइक राइड गर्दाखेरि पनि धेरै समस्याहरू देखिरहेछ ब्याकमा, ब्याक स्पाइनमा चाहिँ भनौँ न ब्याकमा चाहिँ प्रब्लमहरू आइरहेछ। त्यस्तै गरी इभन ड्राइभिङमा पनि, कार ड्राइभिङहरू गर्दाखेरि पनि प्रोलङ ड्राइभिङले पनि तपाईँको प्रब्लमहरू देखिरहेछ। र अब अरू कुरा चाहिँ जस्तो हाम्रो सुताइको, इभन सुत्दाखेरि पनि सुताइको स्थितिमा हामीले अग्लो तकिया लियौँ अथवा भनौँ न धेरै गद्दा बिस्तरा युज गऱ्यौँ भने पनि त्यसले तपाईँको घाँटीमा, ब्याकमा चाहिँ, लोवर ब्याकमा समस्याहरू आइरहेको, त्यसले निम्त्याइरहेको देखिरहेको छौँ। धेरै बिरामीहरू त्यो समस्या अथवा त्यो रिलेटेड समस्याबाट धेरै बिरामीहरू चाहिँ पीडित हुनुहुन्छ अथवा त्यो कन्डिसन धेरै देखिन्छ आजकलको लाइफस्टाइलको कारणले गर्दाखेरि। र अब यसमा हामीले मेन ध्यान दिनुपर्ने चाहिँ अब हामीले आफ्नो दैनिकी एक्टिभिटिज त गर्नु नै छ, गर्नु नै पर्छ त्यसमा, तर हामीले अलिकति कसस हुनुपर्ने अथवा अलिकति हामीले ध्यान दिनुपर्ने चाहिँ जरुरी छ। जस्तो मोबाइलमा बस्दा अथवा मोबाइलमा हामीले काम गर्दा अथवा ल्यापटपमा काम गर्दा, टेबलमा बसेर अथवा टेबल वर्क गर्दाखेरि पनि बिचबिचमा हामीले ब्रेक लिने, उठेर केही समय जिउ तन्काउने, हाफ एन आवर जस्तोमा आधी आधी घन्टामा चाहिँ हामी कुर्सीमा बसिरहेको छौँ भने प्रोलङ घन्टौँसम्म बस्ने त्यो नगर्ने। कामको चाप छ भने पनि बिचबिचमा हामीले ब्रेक लिएर आधी घन्टा एक घन्टामा उठेर एकछिन जिउ तन्काउने अथवा अलिकति दुई चार स्टेपहरू हिन्डुल गर्ने, 5 मिनट जति ब्रेक लिने गऱ्यौँ भने त्यो समस्यालाई यो हाम्रो कमन समस्या भएर त्यो कुरामा पनि अलिकति ध्यान दिन सक्यो भने धेरै स्थितिलाई अलिकति सहजीकरण गर्न सकिन्छ अथवा त्यो सिभियरिटीमा डिजिज नलाग्न सक्छ, त्यो एउटा पाटो छ। त्यस्तै गरी सुत्दाखेरि पनि हामीले भनौँ न तकियाहरू चाहिँ पातलो तकिया लिने, धेरै गद्दावाला बिस्तरा युज नगर्ने र सकेसम्म सिधा सुत्ने, भनौँ न अप्ठ्यारो तरिकाले अप्ठ्यारो पोस्चरमा चाहिँ नसुत्ने, त्यो कुराहरू ख्याल गर्न सकिन्छ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। बाइक राइड गर्दाखेरि पनि आफूले गर्न मिल्ने प्रिकसनहरू लिने अथवा ध्यान दिनुपर्ने कुराहरू त्यो गर्नुपर्ने हुन्छ। प्रोलङ राइडिङ सकेसम्म चाहिँ लामो यात्रा गर्दाखेरि पनि बिचबिचमा ब्रेक लिएर गर्दाखेरि राम्रो हुन्छ, त्यो कुराहरू हामीले ख्याल गर्न सकिन्छ। तर अब यी कुराहरू भने चाहिँ अलिकति हामीले ख्याल गर्न मिल्ने अथवा प्रिभेन्सनको पाटोमा गयो। तैपनि अब कतिपय स्थितिमा चाहिँ डिजिज आइसकेका कन्डिसन पनि हुनसक्छ अथवा हामीमध्ये धेरैलाई यो समस्याले सताइरहेको पनि स्थिति हुनसक्छ। त्यसमा अब हामीले त्यो अवस्थामा त उपचार अथवा भनौँ न केही त्यसको निदान अथवा त्यसको लागि चाहिँ हामीले क्युरेटिभ एस्पेक्टमा पनि हेर्नुपर्ने हुन्छ। त्यसमा अब हामीले जस्तो आयुर्वेदमा हेऱ्यौँ भने, आयुर्वेदमा हामीले हेऱ्यौँ भने जस्तो ब्याक पेनको लागि अथवा घाँटीको समस्या अथवा जस्तो एजिङको कारणले पनि हुन्छ, हड्डी खिइने कारण हो, जस्तो सर्भाइकल स्पोन्डिलोसिस भन्छौँ, घाँटीको हड्डी खिइने समस्याहरू, त्यो समस्याको लागि चाहिँ हामी जस्तो आयुर्वेदमा भन्ने हो भने तपाईँको ग्रीवा भनेको घाँटी, ग्रीवा बस्ती भन्ने एउटा ट्रिटमेन्ट हुन्छ, त्यो हामी प्रयोग गर्न सक्छौँ। त्यो एउटा राम्रो रेमेडी अथवा इफेक्टिभ रेमेडीको रूपमा देखिराखिएको छ, त्यसको रिजल्ट राम्रो देखिन्छ। त्यसमा चाहिँ हामी के गर्छौँ भने जस्तो हजुरको मास र मैदाको पिठोको एउटा रिङ जस्तो बनाउँछौँ हामी घाँटीमा पेसेन्टलाई सुताएर।
त्यसपछि घाँटीमा एउटा रिङ जस्तो बनाउँछौँ, त्यसमा हामीले मनतातो तेल राखेर दिने ट्रिटमेन्ट हो। केही समय जस्तो आधी घन्टा, अराउन्ड आधी घन्टा जति हामीले त्यो तरिकाबाट दिने एउटा ट्रिटमेन्ट हो। यसले चाहिँ जस्तो तपाईँको सराउन्डिङ मस्कुलर स्ट्रक्चरहरू, नसाहरू, मासुहरू, हड्डीहरूलाई मजबुत बनाउनेदेखि लिएर लोकल इफेक्ट जस्तो दुखाइलाई पनि कम गर्न मद्दत गर्ने र त्यहाँको स्ट्रक्चरहरूलाई चाहिँ स्ट्रेन्थन गरेर दुखाइको जुन हामीलाई सेन्सेसन हुन्छ त्यसलाई चाहिँ हामीलाई दुखाइ थाहा हुने उसलाई चाहिँ कम गरिदिन्छ र बलियो भएको कारणले गर्दाखेरि चाहिँ फेरि रिअकर हुने अथवा त्यो समस्या चाहिँ अलिकति कम हुन्छ। त्यस पछाडि हामीले आफ्नो पोस्चरहरूमा मात्रै ध्यान दिए पनि धेरै हदसम्म राहत पाउन सकिन्छ। त्यो एउटा ट्रिटमेन्टको मोडालिटी छ। त्यस्तै गरी अब हामीले भनौँ न ब्याक, अब लोवर ब्याकतिर पनि समस्या भने एकदम कमन समस्या छ। जस्तो तपाईँको लम्बर स्पोन्डिलोसिसहरू तिनीहरू भनिन्छ हाम्रो आधुनिक अथवा मोडर्न साइन्सको टर्ममा चाहिँ होइन, अथवा हामी गृधसी पनि भन्छौँ आयुर्वेदको टर्ममा, तिनीहरू पनि कमन रूपमा देखिन्छ। त्यसमा पनि हामीले कटिबस्ती भन्ने, यसलाई हामी जस्तो पिठ्यौँलाई कटी भन्छौँ, कटिबस्ती भनेको पनि त्यस्तै पिठ्यौँमा चाहिँ तपाईँको हामी रिङ राखेर, पिठ्यौँको रिङ राखेर त्यसमा तातो तेल युज गरेर ट्रिटमेन्ट दिन्छौँ। त्यसले पनि राम्रो रिजल्ट देखाइरहेको हुन्छ। जस्तो तपाईँको ब्याकमा पछाडि भनौँ न तल्लो भागमा दुखाइ मात्रै नभएर त्यो दुखाइ चाहिँ रेडिएट भएर अथवा सरेर तल खुट्टासम्म पैतालासम्मै पुग्ने अवस्था पनि आउँछ। त्यो कन्डिसनमा तपाईँको पछाडि मात्रै नभएर तलसम्म गएको दुखाइमा पनि रिजल्ट आएको अथवा त्यो दुखाइ पनि कम भएको पनि पाइएको छ, त्यो समय पाउन सक्छौँ। तर त्यो अब सबैलाई यतिकै त्यही लेभलसम्म भनौँ न काम गर्छ भन्न पनि सकिँदैन। त्यो तपाईँको कुन स्टेजमा पुगेको छ, कतिको सिभियर छ, त्यसमा अरू अब जस्तो तपाईँको हड्डीहरू एक आपसमा अलिकति भनौँ न चिप्लिएको अथवा भनौँ न स्पोन्डाइलोलिस्थेसिस भनिन्छ त्यस्तो अवस्था छ, अलिकति गाह्रो अवस्था छ भने त्यो सबै हेरेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यतिकै जनरलाइज गर्न मिल्दैन, तर जनरल्ली भन्दाखेरि त्यस्तो ट्रिटमेन्टहरू मोडालिटीहरू छ। त्यो बाहेक हामीले जस्तो पत्रपिण्ड स्वेद भन्ने अर्को एउटा ट्रिटमेन्ट मोडालिटी छ, जसमा हामीले चाहिँ जडीबुटीको पातहरूलाई चाहिँ तेलमा तताएर त्यसलाई हामीले एउटा पोटली जस्तो बनाएर त्यसले बिस्तारै हामीले सेक्ने, वरिपरि पार्टहरूमा सेक्ने गर्छौँ। त्यसले पनि तपाईँको हिट दिने सँगसँगै स्नेहन अथवा अलिएसनको माध्यमबाट चाहिँ त्यो ट्रिटमेन्ट अथवा त्यो प्रब्लमलाई एड्रेस गर्न मद्दत गर्छ। त्यस्तै गरी अर्को हाम्रो एउटा ट्रिटमेन्ट मोडालिटी छ नाडी स्वेद भन्ने अथवा बाफ दिने। त्यसमा पनि तपाईँको दुईवटा छ, एउटा चाहिँ स्टिम नै लिने हुन्छ, एउटा स्टिम च्याम्बरमा हामी बसेर स्टिम बक्सभित्र बसेर जडीबुटीहरू पकाएको अथवा उमालेको बाफ चाहिँ स्टिम च्याम्बरभरि भरिन्छ। त्यसपछि हामीले त्यो स्टिम च्याम्बरमा बसेर आफूले त्योभन्दा अगाडि हामी हल्का स्लाइट मसाज गरिदिन्छौँ, मालिस गरिदिन्छौँ। त्यसले चाहिँ अलिएसन अथवा स्नेहनको काम गर्छ। त्यस पछाडि त्यो तापले चाहिँ पुरै शरीरलाई, घाँटी चाहिँ बाहिर हुन्छ, घाँटी बाहेकको मुनिको भागलाई चाहिँ ताप दिने काम गर्छ। जडीबुटीयुक्त बाफले चाहिँ सेक्ने काम गर्छ। त्यसलाई हामी बाष्प स्वेद भन्छौँ अथवा स्टिम च्याम्बरभित्र गरिने बाष्प भन्छौँ। त्यसले पनि मल्टिपल जोइन्ट पेन सँगसँगै ब्याक पेनहरूलाई पनि निकै राम्रो रिजल्ट दिन मद्दत गर्छ। तर त्यसको लागि पनि हामी कन्डिसनहरू हेर्नुपर्ने हुन्छ। जस्तो पेसेन्टहरू कतिपय जस्तो ब्लड प्रेसर, हाई ब्लड प्रेसरबाट भनौँ न उहाँहरूलाई त्यो समस्या पनि छ भने त्यो कतिपय अवस्थामा नदिनु पनि मिल्ने हुनसक्छ। त्यस्तो कन्डिसनमा हामी दिँदैनौँ। पेसेन्ट स्क्रिनिङ गर्नुपर्ने त अवश्य नै हुन्छ, त्यो हामी गर्छौँ। त्यो बाहेक अर्को एउटा स्टिमकै मोडालिटी अर्को हुन्छ नाडी स्वेद भन्ने हुन्छ। त्यसमा हामीले त्यस्तै जडीबुटीहरूलाई पकाएर बाफ निस्किएकोलाई चाहिँ हामी पाइप थ्रु, एउटा नाडी पाइप थ्रु चाहिँ एफेक्टेड रिजनमा जहाँ समस्या छ त्यहाँ चाहिँ हामी हल्का मालिस गरेर त्यसले त्यसपछि बिस्तारै त्यो बाफ दिन्छौँ। त्यो बाफ दिइसकेपछि त्यसले पनि दुखाइलाई तत्काललाई कम गर्ने सँगसँगै भनौँ न अगाडि दिएको हामीले तेल मालिसले पनि नसा, हड्डी, मासुहरूलाई मजबुत बनाएर अलिकति समयसम्म त्यो प्रब्लमलाई चाहिँ पर राख्नलाई र अलिकति क्योर गर्नलाई मद्दत गर्छ। त्यसपछि सँगसँगै खानुपर्ने भए खाने औषधिहरू हुन्छ र पोस्चर मेन्टेन गर्ने के कारणले भएको छ त्यो कुरातिर पनि ध्यान दिनुपर्ने अथवा इभन एक्सर्साइजहरू गर्नुपर्ने, सँगसँगै यदि गर्नुपर्ने छ भने फिजियोथेरापी गर्नुपर्ने, त्यो कुराहरूमा पनि ध्यान दिनु अथवा त्यो कुराहरूमा पनि हामीले एड्रेस गर्नुपर्ने जरुरी देखिन्छ। त्यसरी चाहिँ हामीले अहिलेको दैनिकी, व्यस्त दैनिकीमा चाहिँ हाम्रो वर्किङ हेबिट अथवा हाम्रो लाइफस्टाइल, इभन लाइफस्टाइलले गर्दाखेरि, दैनिक क्रियाकलापहरूले गर्दा, आहार विहारहरूले गर्दाखेरि नसा सम्बन्धी धेरै समस्या देखिन्छ। अहिले चाहिँ विशेष गरी मैले ब्याकको कुरा गरेँ, ब्याकमा हुने समस्याहरू सम्बन्धी कुरा गरेँ र यसमा चाहिँ हामीले ध्यान दिनु अथवा अलिकति कसन लिनु जरुरी छ, किनभने हाम्रो यङ एजमा त्यति समस्या देखिँदैन, तर अलिकति एज हुँदै गइसकेपछि बडी वेट पनि बढ्छ, त्यस पछाडि समस्याहरू अलिकति विकराल जस्तो अथवा अलिकति गाह्रो गरी नै आउन थाल्छ, त्यतिखेर म्यानेज गर्न अलिकति गाह्रो हुनसक्छ। हामीले पहिलादेखि नै यो कुराहरूमा अलिकति ख्याल गर्न ध्यान दिन सक्यौँ भने चाहिँ समस्या त्यति जटिल रूपमा नआउन सक्छ र म्यानेज गर्न पनि सजिलो हुन्छ। यो एउटा प्रिभेन्सनको अथवा हामीले ध्यान दिने पाटो भयो। लागिसकेपछि पनि हामीले ट्रिटमेन्टको मोडालिटीहरू विभिन्न खोज्छौँ। आयुर्वेदमा पनि यसको ट्रिटमेन्टहरू राम्रै ट्रिटमेन्टहरू छ, हामी अवस्था हेरेर त्यसको ट्रिटमेन्ट गर्न सक्छौँ। आयुर्वेदमा यसको विभिन्न विकल्पहरू छ, कुन विकल्प उपयुक्त हुन्छ भनेर हामी हेरेर त्यो अनुसार ट्रिटमेन्ट गर्छौँ। इभन तपाईँको कस्तो छ भने घाँटीको हड्डी खिएको समस्याहरूमा र नसा च्यापिएको कन्डिसनमा दुखाइ जस्तो तपाईँको घाँटीमा अथवा हातहरूतिर सरेर आउँछ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले नस्य भन्ने ट्रिटमेन्ट पनि एउटा इफेक्टिभ पाएका छौँ, जसमा चाहिँ हामी नाकबाट चाहिँ तेल राख्ने विधि हो चाहिँ, त्यो चाहिँ हाम्रो नाकबाट हामी औषधियुक्त तेल जस्तो फर इक्जाम्पल क्षीरबला तेल भन्ने हुन्छ अथवा तपाईँको अणु तेल भन्नेहरू हुन्छ, तिनीहरू दिएर पनि नस्य नाकबाट तेल दिएर तपाईँको घाँटीको समस्या कम गर्न सकिन्छ भन्ने हाम्रो शास्त्रमा उल्लेख छ र त्यस्तो ट्रिटमेन्ट दिएर पेसेन्टहरूलाई कम भएको पनि हामीले देखेका छौँ। त्यसमा चाहिँ हामीले जस्तो तपाईँको ऊर्ध्व जत्रुगत भन्छ, यो घाँटी अथवा क्लाभिकलभन्दा माथिको समस्याहरूलाई दिने एउटा ट्रिटमेन्ट मोडालिटी चाहिँ नस्य हो। यो अब सर्भाइकल स्पोन्डिलोसिस भने पनि घाँटीको समस्या भएको कारणले गर्दाखेरि त्यसमा एउटा हामीले नस्य भन्ने ट्रिटमेन्ट पनि दिएर केही बेटर भएको देखिरहेका छौँ, त्यो एउटा पनि गर्न सक्छौँ। त्यो बाहेक अरू अरू ट्रिटमेन्ट मोडालिटीहरू पनि छ, तिनीहरू पनि हामीले ट्राई गर्न सक्छौँ। जस्तो बस्ती भन्ने हुन्छ एउटा इनेमा, जुन चाहिँ हामीले गुदद्वारबाट औषधिहरू दिएर दिने एउटा थेरापी अथवा ट्रिटमेन्ट हो, जसमा हामी मुख्य गरी स्नेहन अथवा तेल अथवा फ्याट, ओइल अर फ्याटहरू अथवा घिहरू युज गर्छौँ। सँगसँगै हामीले क्वाथहरू अथवा महहरू पनि मिसाउन सक्छौँ, जसलाई हामी एउटालाई फ्याट मात्रै भएकोलाई अनुवासन अथवा स्नेह बस्ती भन्छौँ भने अर्कोलाई चाहिँ हामी आस्थापन बस्ती भन्छौँ। त्यो बस्ती अथवा इनेमा ट्रिटमेन्ट दिएर पनि पेनलाई कम गर्ने एउटा हाम्रो सिद्धान्त अथवा एउटा थ्योरी त्यो पनि छ। किनभने पेनमा चाहिँ हाम्रो बात भन्ने एउटा इन्ग्रिडियन्ट त्रिदोषमध्ये बात इन्भल्भ हुन्छ। बस्ती भनेको चाहिँ बातको प्रमुख चिकित्सा भएको कारणले गर्दाखेरि हामीले बात सम्मनको लागि बस्ती एउटा ट्रिटमेन्ट मोडालिटी पनि युज गर्न सक्छौँ। त्यो मोडालिटीबाट पनि पेन धेरै रिलिफ भएको र सबसाइड भएको हामीले देखिरहेका छौँ। त्यो मोडालिटी पनि हामीसँग उपलब्ध छ। यसरी हामी विभिन्न कुन मोडालिटी उपयुक्त हुन्छ त्यो हेरेर ट्रिटमेन्ट गरेर बिरामीलाई राहत दिन सक्ने अवस्थामा छौँ।